आजको भिडियोमा दुईवटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गरौँ। एउटा विषय भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीनको भ्रमण हुँदैछ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मुखमा बुझो लागेको छ। एक दुई दिनदेखि जबदेखि उनी चीनको भ्रमणमा छन्, उनको मुखबाट चुइक्क समेत निस्किँदै छैन। नत्र उनी कुनै पनि देशमा जाँदा त्यो देशको बारेमा भन्नु नभन्नु भन्थे, त्यो देशको नेताको बेइज्जत गर्थे, त्यो देशको नेतालाई त्यही देशमा गएर चुट्ला जस्तै गर्थे। चाइनाको भ्रमणमा उनी गएका छन्, उनको मुखमा बुझो लागेको छ। त्यसैले गर्दा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मुखमा बुझो लाग्नुको कारण के हो बुझ्ने प्रयास गरौँला। एउटा त्यो भयो। अर्को एउटा एकदमै अचम्म लाग्दो खबर आएको छ इजरायलबाट। त्यो खबरको बारेमा एकछिनपछि कुरा गरौँला। एकदमै अचम्म लाग्दो खबर छ। तर सबभन्दा पहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मुखमा बुझो लाग्नुको कारण के हो त्यो बुझ्ने प्रयास गरौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प एक दुई महिनादेखि एकदमै हौसिएका थिए। म चीन जाँदैछु, चीनका राष्ट्रपति सी जिनपिङ मेरो प्रतीक्षा गरेर बसेका छन्, हामी दुई एकदमै राम्रा साथी हौँ, हामी दुई देशका बीचमा ठुल्ठुला सम्झौता हुनेछन्, अब हामी दुई देश नै हो यो विश्वमा कब्जा गर्ने, हाम्रो नै राज हुन्छ, हामी दुईजनाको दोस्ती छ, अब सबै भाडमा गयो भनेर आफ्नो सोसियल मिडियामा लेखेको लेखै गर्थे। तर जबदेखि उनी चीन पुगेका छन् तबदेखि उनको मुखमा बुझो लागेको छ। त्यो बुझो लाग्नुको कारण के हो भनेदेखि बुधबारदेखि उनको चीनको भ्रमण थियो। त्यसको एक दिन पहिले अमेरिकामा चीनको राजदूत छन् सी फेङ भन्ने मान्छे, उनले आफ्नो सोसियल मिडिया पोस्टमा यस्तो लेखे। उनी के भन्छन् भनेदेखि चीन र अमेरिकाको सम्बन्ध राम्रो हुन सक्छ, तर अमेरिकाले हाम्रो देशको आन्तरिक विषयमा चुइक्क पनि बोल्न पाउँदैन। स्पेसली ताइवानको बारेमा बोल्यो भने खबरदार भनेर लेख्छन्। ताइवानको बारेमा तिमीहरू बोल्नै पाउँदैनौ, व्यापार बिजनेस भन्ने कुरा हुँदै राख्ला तिमीहरूसँग हाम्रो जे पनि गरौँला गरौँला, तर हाम्रो आन्तरिक मामिलामा केही पनि नबोल्नु, हाम्रो देशमा आउँदा अलि अनुशासित भएर आउनु। यो अरू देशमा गएर अरू देशका नेतालाई धक्का दिने, घचेट्ने, गाली गर्ने, समातेर तान्ने यस्तो हाम्रो देशमा चल्दैन। हाम्रो देशमा अलि अनुशासित भएर आउनु है। हाम्रो देशमा जे मुखमा आयो त्यही बोल्यो भने चाहिँ सम्बन्ध खराब होला, एकदम विचार गरेर हिसाबमा आउनु भनेर भन्थे। चीनका राजदूत हुन्, अमेरिकी राष्ट्रपति चीन जाँदैछन् र अमेरिकी राष्ट्रपतिलाई आफ्नो देशमा आउनुभन्दा पहिले के गर्न पाउने, के नपाउने, कसरी बोल्ने, कसरी व्यवहार गर्ने भनेर सिकाउँदैछन्। यस्तो हालत छ ट्रम्पको अहिले, डोनाल्ड ट्रम्पको हालत यस्तो छ चीनको अगाडि। अब डोनाल्ड ट्रम्पको मुखबाट चुइक्क किन निस्किँदैछन् यति भनेर एउटा देशको राजदूतले यतिसम्म बेइज्जत गरिसकेपछि पनि डोनाल्ड ट्रम्प लुरुक्क परेर किन चाइना गए र किन बोल्दै छैनन् भनेर बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिले ताइवान अमेरिकाका लागि किन महत्त्वपूर्ण छ भनेर बुझ्ने प्रयास गरौँ। यो विश्वमा जति पनि सेमिकन्डक्टरको उत्पादन हुन्छ, सेमिकन्डक्टर भनेको माइक्रो प्रोसेसर, सामान्य भाषामा बुझ्दा आइसीहरू, जुनसुकै पनि इलेक्ट्रोनिक सामानहरू हुन्छ हाम्रो, रेडियोदेखि लिएर टिभीदेखि लिएर हरेक कुराभित्र जुन लाग्ने आइसी हुन्छ त्यसलाई सेमिकन्डक्टर भन्छ। विश्वमा उत्पादन हुने सम्पूर्ण सेमिकन्डक्टरको करिब 40% ताइवानमा उत्पादन हुन्छ र त्यो मध्ये पनि हाई एन्ड जो हुन्छ, जो एआईमा प्रयोग हुन्छ, जो मिसाइलमा प्रयोग हुन्छ, एरोप्लेनमा प्रयोग हुन्छ, ती 90% जति ताइवानमा उत्पादन हुन्छ। डिजाइन अमेरिकामा हुन्छ, जस्तो एनभिडिया भन्ने एउटा कम्पनी छ, त्यसले एउटा डिजाइन गर्छ माइक्रो प्रोसेसरको, तर त्यसको उत्पादन फेरि ताइवानमा हुने गर्छ। र अमेरिकाका विभिन्न कुराहरूमा ती माइक्रो प्रोसेसरहरू चाहिने गर्छ, जस्तो स्पेस टेक्नोलोजी भयो, उसका फाइटर जेटहरू उडाउन, मिसाइलहरू चलाउन, हरेक कुरामा त्यही माइक्रो प्रोसेसर चाहिन्छ, हरेक कुरामा त्यही सेमिकन्डक्टर चाहिन्छ र त्यो उत्पादन हुन्छ ताइवानमा। यदि ताइवानमा चाइनाले कब्जा गर्यो भनेदेखि अमेरिकाको सप्लाई चेन सकियो, अमेरिकामा आउने सेमिकन्डक्टर बन्द भयो भनेदेखि अमेरिकाले बनाउने हात हतियारदेखि लिएर सम्पूर्ण कुराहरू ठप्प भयो, सक्यो अमेरिका, अमेरिकाको पतन भयो, अमेरिकाले केही पनि गर्न सक्ने अवस्थामा रहेन। अब यदि ताइवानलाई बचाउन जाउँ हुँदैन, ताइवानको बारेमा बोलौँ भनेदेखि चाइनाले खबरदार भनिसक्यो। यदि ताइवानको बारेमा बोलिस् भनेदेखि भोलिदेखि तँमा नाकाबन्दी लाग्छ भन्छ चाइनाले, भोलिदेखि रेयर अर्थ मिनरल तँलाई दिन्न भनेर भन्छ। रेयर अर्थ मिनरल भनेको जुन यो सेमिकन्डक्टर बनाउन चाहिने कच्चा पदार्थ हुन्छ त्यो चाइनामा प्रशोधन हुन्छ, उत्पादन हुने कि प्रशोधन, विभिन्न देशहरूले प्रशोधन गर्ने गर्छन्, तर सबैभन्दा बढी प्रशोधन चाइनाले गर्ने गर्छ, अस्ट्रेलियाले पनि गर्ने गर्छ, अब अमेरिका पनि गर्छु भन्दैछ, तर त्यो प्रशोधन गर्ने फ्याक्ट्री बनाउन वर्षौँ लाग्न सक्छ। अहिलेको अहिले यदि चाइनाले म यो दिन्न भनेर भनिदियो भनेदेखि भोलिको दिनदेखि हतियार बनाउन बन्द हुन्छ अमेरिकामा। उसले न आफ्ना जहाज उडाउन पाउँछ, न स्पेस टेक्नोलोजीमा केही गर्न पाउँछ, न यतापट्टि यो सबमरिनहरू बनाउन पाउँछ। सबै ठाउँमा लाग्ने भनेको त्यही हो, रेयर अर्थ मिनरल, त्यो रोकिदिन्छ चाइनाले। त्यसैले गर्दा अमेरिका अहिले हलचल नगर्न सक्ने अवस्थामा पुगेको छ। ताइवानको बारेमा बोलौँ चाइना रिसाउने, भोलिदेखि नै नाकाबन्दी लगाइदेला भन्ने टेन्सन। ताइवानको बारेमा नबोलौँ, भोलि चाइनाले ताइवानमा कब्जा गर्यो भने त आफ्नो सेमिकन्डक्टर ठप्पै भयो, केही नगर्न सक्ने अवस्थामा आएको छ। हिजोसम्म ट्रम्पलाई के थियो भने यदि मैले इरानलाई जिते, कब्जा गरेँ भनेदेखि इरानबाट त 20% जति तेल जान्छ चाइनाको, त्योमा मेरो कब्जा भयो, भेनेजुएलामा मेरो कब्जा भइसक्यो, इन्डोनेसियामा मैले सम्झौता गरिसकेँ यो सुरक्षासँग सम्बन्धित, र त्यहाँ स्ट्रेट अफ मलक्का छ, त्योमा म बन्द गरिदिन्छु। यो सारा कुरा मेरो कब्जामा भएपछि मेरो पोजिसन माथि हुनेछ र वार्ता गर्दा चीन लुरुक्क पर्नेछ, किनकि उसको तेल बन्द हुने, यो सामान बन्द हुने भएको हुनाले मैले जे जे भने चीनले त्यही सम्झौता गर्नेछ भन्ने लागेको थियो। चीन पनि के कम, 2-3 दिन पहिले इरानलाई उचालिदियो। सम्झौता अहिले केही नगर बाबु, पहिले ट्रम्पलाई मेरो देशमा आउन दे, यहाँ आउन दे, यहाँ कुराकानी गरौँला, त्यसपछि जे गर्नुपर्ने छ पछि हेरौँला, अहिले सम्झौता नगर भनेर 2-3 दिन पहिले भनेको हुनाले इरानले सम्झौता नगरेको। अहिले इरानलाई उचालिदियो। इरान अहिले घाँटीमा अड्केको छ अमेरिकाको र यतापट्टि बेइज्जत हुँदा हुँदै पनि चाइनाको भ्रमणमा जानु परेको छ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले। अब लावा लस्कर लिएर जन्ती लिएर गएका छन्, इलन मस्क लगायतका विभिन्न मान्छेहरू गएका छन्। अब यो 2-3 दिनमा थाहा पाइएला जब यिनी फर्केर आउँछन् के के सम्झौता भयो, अमेरिकाले के पायो के गुमायो भन्ने कुरो केही दिनमा थाहा पाइएला। तर योभन्दा नि अचम्म लाग्दो अर्को खबर छ, इजरायलबाट आउँदैछ। खबर के छ भनेदेखि जब युद्ध हुँदै थियो इजरायल, अमेरिका र इरानको, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु युएईमा आएर बसेका थिए भन्ने खबर आयो। इरानको आँगनमा आएर इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु मजाले बसेका थिए भन्ने खबर आयो। अस्ति भर्खरै एउटा अचम्म लाग्दो खबर बाहिर आएको थियो, इजरायलको एयरफोर्स इराकमा आएर आफ्नो एयरबेस बनाएर बसेको रहेछ, कसैलाई थाहै छैन। यता इरान र इराकको बोर्डरको नजिकमा आएर त्यहाँ आफ्नो पुरा फौज ल्याएर पुरै एउटा एयरबेसै बनाएर त्यहाँबाट इरानमा हान्दो रहेछ। इराकीलाई थाहा छैन, कसैलाई थाहा छैन। आज अर्को नयाँ अचम्म लाग्दो खबर आइरहेछ, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु यो युद्धका दौरान युएईमा आएर बसेका थिए भन्ने खबर आउँदैछ। केही समय पहिले एउटा खबर आएको थियो, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु मरे भन्ने खबर आएको थियो। उनले आफैले बाहिर आएर म मरेको छैन भनेर आफ्नो भिडियो ल्याउनु परेको थियो। त्यो भिडियो पनि मान्छेहरूले एआई हो, फेक हो, मान्छे मरिसक्यो भनेर भनेका थिए। त्यो मरेको मान्छे त युएईमा इरानको आँगनमै आएर मजाले युद्ध हेरेर बसेको रहेछ यसरी, ल ठोक भाइ भन्दै त्यसै इरानको नजिकै छ युएई, त्यहाँ आएर बसेको रहेछ त्यो मान्छे। आज यो खबर बाहिर आयो। नर्मली यस्ता कुराहरू बाहिर ल्याइँदैनन्, यस्ता कुराहरू गोप्य राखिन्छन्। तर यतिखेर इजरायलले यो कुरा बाहिर ल्याउनुको एउटा प्रमुख कारण के हो भनेदेखि अमेरिकाले कुनै न कुनै सम्झौता गरिदिन सक्छ इरानको बारेमा चीनमा। त्यो भइसकेपछि इजरायल एक्लै पर्ने भयो। इजरायल तबसम्म युद्ध रोक्न सक्ने अवस्थामा छैन जबसम्म उसलाई पक्का हुँदैन कि इरानमा भएको युरेनियम सकियो, इरानमा अब परमाणु कार्यक्रम चल्न सक्दैन, इरान ध्वस्त भयो भन्ने जबसम्म उसलाई पक्का हुँदैन तबसम्म युद्धबाट पछि हट्न सक्दैन इजरायल। तर अमेरिकाको भरोसा छैन, अमेरिका पछि हटिदिन सक्छ। ट्रम्पमाथि एकदमै धेरै प्रेसर छ। यस्तो अवस्थामा इजरायलले यदि युद्ध जारी राख्नु पर्यो भनेदेखि कोही न कोही त चाहियो, साथी पनि, बेस राख्ने ठाउँ पनि चाहियो, साथी पनि चाहियो। त्यसैले गर्दा अहिले उसले युएईलाई तानिदियो युद्धमा। गोप्य राख्नुपर्ने कुरा खुलेर भनिदियो, म त त्यहीँ गएर बसेको थिएँ, युएईमै गएर बसेको थिएँ, त्यहीँबाट तँलाई ठोकेको हुँ भनेर इरानलाई भनिदियो। अब इरान रिसायो। इरान युएईलाई के भन्दैछ भनेदेखि मेरो दुश्मनलाई तैँले आफ्नो देशभित्र राखेको रहेछस्, त्यहाँबाट मेरो देशमा हानेको रहेछस्, सबभन्दा ठुलो दुश्मन अब त भइस् मेरो, अब तँलाई ठोक्छु म भन्दैछ इरानले। युएईलाई फसाद परेको छ। युएई हिजोदेखि के भन्दैछ भनेदेखि होइन होइन आएकै छैनन्, बेन्जामिन नेतन्याहु त हाम्रो देशमा आएकै छैनन्, यो त्यत्तिकै भनेको मजाक गरेको होला, हाम्रो देशमा कोही आएको छैन भनेर भन्दैछ युएई। किनकि अब इरान ठोक्ने भयो। इरान उताबाट के भन्छ भनेदेखि हामीले थाहा पाइसक्यौँ, तैँले नाइ भने पनि तेरो देशमा आएको रहेछ मेरो दुश्मन, त गइस अब सिद्धिस् भनेर इरान भन्दैछ। इजरायलले चाहेको पनि त्यही हो, दुई तिनवटा देशहरूलाई जहिले पनि यो युद्धमा तानिराख्ने र यो युद्ध जारी राख्न चाहन्छ इजरायल। त्यसैले गर्दा यस्ता विभिन्न किसिमका सिक्रेट मिसनहरू बाहिर आउँदैछन्। यी बाहिर नभन्ने कुरा हुन्, गोप्य कुरा हुन्। त्यो एयरबेस बनाएको कुरा पनि गोप्य कुरा हो, त्यो पनि बाहिर ल्याइदियो। इराक पनि टार्गेटमा पर्यो। युएईमा बेन्जामिन नेतन्याहु गएको कुरा पनि गोप्य राख्नुपर्ने कुरा हो, त्यो पनि बाहिर निकालिदियो, किनकि युएईलाई पनि अब युद्धमा तान्नु पर्यो। र यी सबै देशहरू युद्धमा तानिसकेपछि अमेरिकाले रोक्न चाहेर पनि युद्ध नरोकिने जस्तो देखियो। उता चाइना पनि चाहँदै छैन युद्ध रोकियोस् भन्ने, अब चाइना पनि बिचमा घुसिसक्यो, चाइनाको पनि आफ्नै फाइदा छ, त्यसैले युद्ध रोकिन्छ जस्तो लाग्दैन। अब यो युद्ध कता जान्छ र यो युद्धको स्वरूप कस्तो हुन्छ भन्ने अमेरिका र चीनको वार्तामा निर्भर गर्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जब चीनबाट फर्किनेछन् यसले धेरै कुराको डिसाइड गर्नेछ। Thank you very much. I will see in the next video.